बर्दिया जिल्लाको सदरमुकाम गुलरिया नगरपालिकाको मुख्य बजारको किनारदेखि ग्रामीण क्षेत्रसम्म फैलिएको छ ४ नम्बर वडा। क्षेत्रफल र जनसङ्ख्याको हिसाबले नगरपालिकाकै सबैभन्दा ठूलो यस वडा दक्षिणमा करिब भारतको सीमा क्षेत्रदेखि उत्तरमा बबई नदीसम्म 18 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 1786 घरधुरी रहेको यस वडामा 10,700 जनसङ्ख्याको बसोबास रहेको छ। सङ्घीयताको कार्यान्वयनसँगै ४ नम्बर वडा कार्यालय स्थापना भएपछि नागरिकलाई विविध प्रशासनिक कार्यहरूमा सहज भएको छ।
यस वडाको प्रशासनिक काममा हाम्रो चाहिँ नि 34 प्रकारको सेवाहरू प्रदान गरिन्छ। अब जसमध्ये हाम्रो पहिलो नागरिकता सिफारिस, अनि जग्गाको नामसारी, अनि नाता प्रमाणित र विदेश प्रयोजनको लागि स्टुडेन्ट भिसाको लागि जाने अङ्ग्रेजी डकुमेन्टहरू, जन्मदर्ता, बिहा दर्ता, मृत्यु दर्ता गरेर हामी यस वडा कार्यालयबाट सेवा प्रदान गरिने प्रशासनिक कार्यहरू यो अन्तर्गत पर्दछन्। हामीहरूले आफूले जति सकिन्छ र यस वडाका बासिन्दाहरूलाई दिने गरिरहेका छौँ।
प्रशासनिक काम मात्र नभएर वडा कार्यालयले विकास निर्माणका कामलाई तीव्रता दिँदै आएको छ। विकासको मेरुदण्डको रूपमा रहेको सडकलाई ग्रामीण क्षेत्रसम्म पुर्याइएको छ। सडकको पहुँच नपुगेका स्थानहरूमा 8 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ, जसमध्ये 4 किलोमिटर सडक ग्राभेल गरिसकेको छ।
थियो सर पहिला बाटो, पहिला बाटो नराम्रो थियो, अहिले राम्रो भयो। अच्छा बच्चालाई सब राम्रो भयो, स्कुल जान बच्चालाई राम्रो भयो, सबै राम्रो भयो। यहाँ अब यो बाटो कस्तो थियो, भिड थियो, बच्चा कच्चा यो यहाँ हिलोमा गिर्थे, फर्किहाल्थ्यो घरमा, यस्तो समस्या थियो।
25 साल पहले बाटो नहीं रहा, जब से हमारे वार्ड अध्यक्ष जो है राम बहादुर रावल आए हैं, ये बाटो बना है। ये मेरे मान्छेलाई मेयर बनाउनु पर्छ, यो मान्छे का मेयर बनाउनु पर्छ। बहुत राम्रो हाम्रो वार्ड नम्बर 4 के राम बहादुर रावल हैं, और ये वह बनवाइन है और कोई माँ हाथ नहीं घाला है, चाहे मेयर जो नहीं है किट्टू वो नहीं हाथ घालिन है, सिर्फ राम बहादुर रावल के माँ हाथ रहा है। वही दौड़ धूप के खून पसीना जार का ये बाटो बना तैयार करीन, झगड़ा करीन, लड़ाई करीन, ये फिर तब जाके बाटो यू तैयार पावा गराबिल कराई दीन है।
पहिला हामीले यो बाटो हेर्दा सर यति बाटोको नमुना पनि थिएन, वरिपरि बारी थियो, मेर यति नै मेर थियो, यहाँहरूलाई साह्रै दुःख थियो। यस्तो मेरमा हिँड्नुहुन्थ्यो, हिलै हिलो हुन्थ्यो, बर्खामा त झन् यहाँहरू हिँड्न सक्ने बाटो नै थिएन। त्यो हेरेर हामीले यति गराइबेल पनि गरिदिउँ, यहाँहरूलाई सुविधा होला, यहाँको जनतालाई सुविधा होला भनेर यति बाटो गराइदिउँ भनेर यति बाटो गराइदिउँ सर। अब पनि यति नगरेर अब पनि पिच गरिदिउँला भन्ने हामीलाई ठुलो आशा छ।
यो बाटो कृषि सडक बनेपछि यहाँको उपभोक्तालाई, यो यहाँको किसानहरूलाई एकदम राम्रो भएको छ। र यो कृषि उपजमा यो बाटोमा अब पहिला बाटोको धेरै समस्या थियो, कुनै चिज ल्याउनलाई भारी टाउकोमा बोकेर लान्थे, तर अहिले डल्लप आउँछ, ट्र्याक्टर हिँड्छ, त्यस कारणले जोत्नलाई र भनौँ यो बाली उठाउनलाई पनि कृषि को किसानहरूलाई एकदम राम्रो भइराखेको छ।
यो बाटो बनेपछि धेरै सुविधा भयो हामीलाई आउन जानलाई। घरबाट बाटो नै थिएन पहिला, अब गाडी आउन जानलाई यहीँ खेतमा पनि थ्रेसर ल्याउन सकिन्छ र दाउन सकिन्छ गहुँ धान।
पहिला के गर्नुहुन्थ्यो?
पहिला त टाउकोमा बोकेर बाटो जहाँ सजिलो छ भनेर लगेर उतै बाटोनिर हेरेर।
पहिला बाटो थिएन, यहाँ बाटो अहिले बन्यो, त्यो बाटोले गर्दा हाम्रो सुविधा राम्रो भयो।
यो पहिला यो गहुँ कसरी लैजानुहुन्थ्यो घरमा?
पहिला भाँडीमा टाउकोमा हालेर लाग्थ्यौँ।
पहिले डगर नहीं रहे, यहर ओहर से जाइत रही मूड़ी पर बोझा बोक बोक, तो हियाँ से हुआँ बोक के परत रहे, समस्या रहे। तो ये डगर निकल गिला तो सुविधा बहुत हो गिला। अपन जहाँ खेतो बा तहाँ अपन निकल रहती और जगह बा जहाँ बावे तहाँ अपन खेतों में पेल जाती रोड पर से। और पहले तो बहुत समस्या रहे, वहाँ से बोक के नान के हियाँ पुगाई पड़त रहे भारी मूड़ी पर बोक के। तो आज तो बहुत सुविधा हो गिला।
1 किलोमिटर टाढाबाट गहुँको बोझाहरू बोकेर टाउकोमा बोक्दै हिँडिरहेको अवस्था देखेँ। त्यो देखिसकेपछि मलाई एक्कासी वास्तवमा यहाँ केही गरिदिन पाए, एउटा बाटोको ट्र्याकहरू नयाँ खोलिदिन पाएदेखि यहाँको किसानहरूलाई अत्यन्तै सुविधा हुन्थ्यो भन्ने खालको एउटा परिकल्पना गर्यो। बाटो खोल्यौँ। यो बाटो खोल्दाखेरि यहाँ अत्यन्तै ठुलो चाहिँ झाडीहरू थियो, बाँसका झुन्डीहरू थियो। करिब हामीलाई यो बाँस हटाउन मात्रै करिब चाहिँ हामीलाई 15 दिन लाग्यो। अनि यसरी खोलिसकेपछि यहाँका किसानहरूलाई अलिकति राहत हुन्छ भन्ने उद्देश्यले हामीले खोजेका हौँ। र अहिले कमसेकम यहाँका किसानहरूलाई सिधै आफ्नो बारीसम्म चाहिँ ट्र्याक्टरहरू लैजाने, गाडाहरू लैजान धेरै सुविधा भएको छ। भोलिका दिनहरूमा हामीले यसलाई एउटा कृषि को एउटा पकेट क्षेत्रको रूपमा हामीले विकास गर्नेछौँ। र अब अहिले तत्काल यहाँ भनेको उहाँहरूलाई बिजुलीको र बाटो ग्राभेल भइदिन सक्यो भनेदेखि यहाँका किसानहरूलाई अत्यन्तै धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हाम्रो यो बाटो साह्रै समस्या थियो यहाँ तलबा टोलमा। अनि हामीले अध्यक्षजीलाई रिक्वेस्ट गर्दाखेरि हामीलाई यहाँ बाटोको समस्या ढाक्दाखेरि उहाँले फेरि यसमा ल्याएर करिब 700 मिटर हो पिच हालिदिनु भयो। त्यस्तै हाम्रो यो अब यहाँ त्यो दुर्गा सिग्देलको घरबाट लिएर यो मन्जु म्याडम घर त पनि समस्या थियो बाटोको, हिलामय हुन्थ्यो। अनि हामीले साह्रै रिक्वेस्ट गर्ने अध्यक्षज्यूलाई र उहाँले ल्याएर यता पनि मर्मत हालेर ग्रेभल हालेर सबै मर्मत गराइदिनु भएको छ। अहिले राम्रो छ।
यो बाटोको चाहिँ अवस्था चाहिँ एकदम जीर्ण थियो पहिला, अहिले चाहिँ धेरै राम्रो सुधार भएको छ। अब अगाडि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, अझै पनि कतिपय कामहरू बाँकी छ बाटोको लागि। अब जस्तो ढलहरू भयो, पानी निकास हुने ठाउँ छैन।
यो बाटो मेरो घरको नजिकै घरसँगै जोडिएको बाटो हो। वडा सरकारले यो 5 वर्षको अवधिमा फरक फरक समयमा यसमा विभिन्न प्रकारका चाहिँ स्तरोन्नतिका कामहरू गर्यो।
यो पहिला त बाटो साँघुरो पनि थियो, कति साँघुरो थियो, कति साँघुरो थियो। यो ग्राभेल गरेको पनि 2 वर्ष 3 वर्ष हुन लाग्छ क्या हो। अलि जे होस् सजिलो छ। पहिला त हिलो हिलो थियो, हिँड्न नसकिने, हातमा चप्पल बोकेर हिँड्नु पर्थ्यो।
यो ग्राभेल नहुँदै अगाडि यो आर्मी क्याम्पसमा जाँदाखेरि यति यति हिलो हुन्थ्यो, गाडी जानु त परै जाओस्, गाई बस्तु जान पनि मुस्किल हुन्थ्यो। यो ग्राभेल भएपछि सुविधा भएको छ। अनि यता पनि बाटो त्यस्तै थियो, हिलो हिलो हिँड्नै नसक्ने बाटो थियो। ग्राभेल भएर वडाको बजेटबाट ग्राभेल भयो। ग्राभेल हुँदाखेरि यहाँका जनताहरू खुसी छन् अनि सुविधा भोगी छन्। आर्मी क्याम्पसम्म पुगेको छ, यो आर्मी क्याम्पसम्म पुगेको छ। यो चाहिँ हाम्रो कारागारसम्म र यता चाहिँ चन्द्रबहादुर भण्डारी घर।
अनि पहिला चाहिँ हामीलाई हिँड्दाखेरि यो बाटोमा चाहिँ एकदमै झौ थियो, पुरा यो झारहरू थियो, घोडा घोडा पानी भएर हिँड्नु पर्थ्यो। बच्चाहरूलाई पढाउन लाँदा पनि बाटोसम्म पुऱ्याउनु बहुत गाह्रो थियो। अहिले धेरै सुविधा भएको छ। अब त्यो सुविधाको साथसाथै अब यताउता नाली पनि भइदिए हुँदो भन्ने चाहिँ हामीलाई भइरहेको छ। हामीलाई चाहिँ पैसा यताउता चाहिँ वडा कार्यालयले चाहिँ सहयोग गरिरहेको छ हामीलाई।
स्थानीय तह 74मा जिते लगत्तै पहिलो वर्षमै यस त्रिवेणी टोलको त्रिवेणी चोकबाट हाम्रो मन्दिर अगाडिको चोकसम्म चाहिँ रामबजार चोक भन्छ, रामबजार चोक, त्यहाँसम्म सुरुवात वार्डले चाहिँ 15 लाख लगाएर पिच गर्यो। त्यसपछि निरन्तर वार्डको सिफारिस, वार्डको चाहिँ पहलमा नगरपालिकाले 700 मिटरसम्म पिच गरिदिएको छ। यसको लागि वार्ड नम्बर 4 वार्ड कार्यालयलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले नयाँ ट्र्याक करिब 8 किलोमिटर जति हामीले नयाँ ट्र्याकहरू खोल्ने कामहरू सम्पन्न गरेका छौँ। त्यसै गरी यो वडाभित्र सडक मर्मत र स्तर उन्नति करिब हामीले 13 किलोमिटर जति हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी यो वडाभित्र हामीले ग्राभेलको काम करिब 20 किलोमिटर हामीले ग्राभेलको कामहरू सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले पिचको काम हामीले करिब 1.5 किलोमिटर जति हामीले सम्पन्न गरेका छौँ। र यी बाटाहरू निर्माण गर्ने क्रममा विभिन्न ठाउँहरूमा आवश्यक पर्ने हिमपाइपहरू करिब हामीले 45वटा जति हिमपाइपहरू यो विभिन्न सडकहरूमा चाहिँ नि राखिएको छ।
वडा क्षेत्रभित्र रहेका 4वटा विद्यालयहरूमा भवन निर्माण, पेन्ट, पर्खाल निर्माण, शौचालय निर्माण, खानेपानी, सरसफाई, कम्प्युटर सहयोग, विद्यालयको मर्मत सम्भार लगायतका काम गरिएको छ। विद्यालयको भौतिक निर्माण र व्यवस्थापनका लागि करिब 45 लाख खर्च गरिएको छ।
अहिले भएको हाम्रो वडा अध्यक्षहरूले अथवा हाम्रो वडाले चाहिँ यसलाई विभिन्न व्यवस्थापनमा र टोयलेट अथवा बाथरुम अथवा लाइब्रेरी बनाउने जस्तो खालको चाहिँ सहयोग र झ्याल ढोका बनाउने, फर्निचर बनाउने सहयोग गरेको छ। त्यसको लागि हामी वडालाई धन्यवाद दिन चाहन्छौँ।
वडाले पहिलो साल हामीलाई 1 लाख रुपियाँ चाहिँ यो मर्मत र उसको लागि पेन्टको लागि दियो। पछि चाहिँ उसको लागि चाहिँ त्यो स्टेजको लागि पनि दियो 2 लाख रुपियाँ। अनि पछि फेरि 1 लाख रुपियाँ दियो। एउटा ल्यापटप र एउटा चाहिँ प्रिन्टर मेसिन चाहिँ हामीले उपलब्ध भएको छ र धेरै सहयोग भएको छ।
सिपमूलक तालिम दिएर वडावासीहरूलाई जीविकोपार्जनमा सहयोग गरिएको छ। करिब 13 लाखको लगानीमा बेसिक र डिप्लोमा कम्प्युटर तालिम, मोटर ड्राइभिङ, सिलाइ कटाई, ब्युटी पार्लर, हाउस वेयरिङ, अचार बनाउने र गुडिया बनाउने जस्ता तालिम सञ्चालन गरिएको छ।
हामी चाहिँ यो सिलाइ कटाई तालिम चाहिँ सङ्घ महिला सहकारीबाट आयोजक हुनुहुन्छ अनि वडाको सहयोगमा पनि सञ्चालन भइरहेको छ। हामी यहाँ सहभागी 20 जना हुन्छौँ जम्मै परीक्षार्थीहरू। अनि म्याडम पनि 2 जना हुनुहुन्छ, एकजना सहायकमा हुनुहुन्छ, एकजना सिकारमा हुनुहुन्छ। अनि त्यसपछि गएर यो सिलाइ कटाइमा हामीले भोटोहरू, बाहुले भोटो, पेटीकोटहरू सिकिसकेका छौँ। अनि वडाले यस 3 महिना तालिमपछि हामीलाई डिप्लोमा पनि दिए हुन्थ्यो मिसिनसहितको। यसमा हामी अब घर बस्दाखेरि फाल्टु बसिरहनु पर्थ्यो, समयको पनि सदुपयोग भएको छ। आफूले केही सिप सिक्न पाउँदा पनि खुसी लागेको छ आफूलाई। यही तालिम सकिसकेपछि फेरि व्यावसायिक रूपमा डिप्लोमा अझै राम्रो सिकेर व्यावसायिक रूपमा सञ्चालन गर्ने उद्देश्य राखेको छौँ।
विविध जातजाति, भाषाभाषी र धर्मको बसोबास रहेको यस वडामा धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नका लागि मस्जिद, गुम्बा, चर्च र मठ मन्दिरहरूको निर्माण र मर्मत सम्भार गरिएको छ।
पहिला देउता उता थिए, अहिले यो व्यवस्थित तरिकाले बनाएर यो हामीहरूको थारूहरूको चलनमा कुलदेउतै नै भन्छ, कुलदेउता मान्छ। अब यसलाई जगन्नाथिया भनेर भन्छ। वर्षमा 3टा पूजा हुन्छ।
त्यो धार्मिक संरक्षणको गर्नको लागि त हामी चाहिँ स्कुल बनाइदियौँ, बालबच्चा पढिरहेछन्। किनकि हाम्रो चाहिँ यो 74भन्दा पहिला चाहिँ अहिलेसम्म चाहिँ त्यो खुल्ला आकाशमुनि पढिरहेको थियो बालबच्चा। त्यो हामी आएर चाहिँ त्यो आफ्नो वडाको बजेटले चाहिँ त्यहाँ 3 लाख रुपियाँ लागतमा त्यो घर निर्माण गरेँ र त्यहीँ हाम्रो एउटा चाहिँ धार्मिक स्थल त्यो मस्जिदमा पनि 3 लाख रुपियाँको योगदान भयो हाम्रो कार्यालयबाट। र हाम्रो वर्षमा चाहिँ ताजिया सेलाउने ठाउँ रामजानकी चौकमा थियो, त्यसलाई पनि 1.5 लाखको चाहिँ त्यो तारबार भयो। ठिकै छ, आफ्नो आफ्नो ठाउँमा जे जस्तो थियो हाम्रो बजेटले भ्याउने गरी हामी सबैलाई चाहिँ जात जाति र भेगलाई समेटेर चाहिँ काम गरेका थियौँ।
यो कोटै मन्दिर परिसरभित्र अहिले यो हाम्रो वडा सरकारले हामीलाई यो कोटै मन्दिरको गेट त्यहाँ हामीले निर्माण गरेका छौँ। हामीले गेटमा सहयोग गरेको थियो र अहिले लेटेस्ट आएर 78 सालमा यता चौतारो बनेको छ, चौतारोलाई पनि सहयोग गरेको थियो। वडा सरकारले यो मन्दिरलाई अलिक पर्यटकको रूपमा विकास गर्नको लागि अलिकति हौसला प्रदान गरेको छ।
ग्रामीण क्षेत्रमा आवश्यक रहेका 2वटा सामुदायिक भवन निर्माणका लागि सहयोग गरिएको छ। नेपाल रेडक्रस सोसाइटी गुलरिया उपशाखालाई भवन मर्मत सम्भार र व्यवस्थापनका लागि 2 लाख रुपैयाँ रकम सहयोग गरेको छ। त्यसैगरी दिगोपन सामाजिक उद्यमी महिला सहकारी संस्थाको नयाँ भवन निर्माणका लागि आर्थिक सहयोग गरिएको छ।
सहकारीमा वडाले गर्नुपर्ने सहयोग यो वडालाई, यो हाम्रो यो घरलाई पहिला यो जब सुरु गर्नको लागि 4 लाख सहयोग गर्नुभएको थियो। त्यहाँदेखि माथि मथन तल थप्दाखेरि 6 लाख गर्नुभएको थियो र वहीका सहयोगमा वडाको सहयोगबाट फेरि हाम्रो नगरपालिकालाई जेनेरेटर र चिलेन भ्याटको लागि पनि हाम्रो वडाले माग गरेको हुनाले 15 लाख बराबरीको सहयोग भनौँ नगरपालिकाबाटै भएको थियो।
वडावासीलाई खानेपानीको पहुँचमा वृद्धि गर्नका लागि गुलरिया दोस्रो खानेपानी आयोजनाको पाइपलाइन विस्तारका लागि सहयोग गरिएको छ भने विपन्न नागरिकहरूलाई खानेपानीका लागि 5 लाख बराबरको ह्यान्डपम्प वितरण गरिएको छ। वडा कार्यालय, नगरपालिका र सङ्घको साझेदारीमा आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गरिएको छ। वडावासीलाई स्वास्थ्य सेवा प्रदान गर्नका लागि निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिएको छ।
स्वास्थ्य शिविरहरूको तर्फ हामीले दुई पटक आँखा शिविरहरू राख्यौँ, दाँत शिविर, महिलाहरूको लागि पाठेघरको शिविर एकपटक, कान शिविर एकपटक गऱ्यौँ। करिब हामीले 9 लाख रुपियाँ जति यो स्वास्थ्य शिविरहरूमा चाहिँ खर्च गरेका थियौँ। त्यस्तै गरी चेतनामूलक कार्यक्रम अन्तर्गत हामीले 1,50,000 हामीले दुर्व्यसनीमा भएका बालबालिकाहरूलाई चेतनामूलक कार्यक्रम अन्तर्गत यो खालको कार्यक्रमहरू हामीले सम्पन्न गरेका थियौँ।
खोप अभियानमा समस्या देखिएपछि खोप केन्द्र निर्माण र व्यवस्थापन गरिएको छ। खोप केन्द्र व्यवस्थापन भएपछि महिला स्वास्थ्य स्वयंसेविका र सेवाग्राहीलाई सहज भएको छ।
केन्द्र एउटा झुप्रो एउटा बेलको बुटामुनि चाहिँ हामीले खोप लायौँ। त्यसपछि गएर थोडा थोडा हामीलाई चाहिँ वडाले त्यो यसको छानाको झुपडी बनाइदिएको थियो, त्यसमा बस्दा पनि हावा हुरी पानीमा बच्चालाई लाइयो, हेर्नु दुःख गरियो। त्यसपछि अहिले चाहिँ यो आएर यो हाम्रो अहिले एउटा यो हाम्रो वडाले लगभग 2.5 लाख होइन म्याडम, 2.5 लाख जति पैसा चाहिँ हामीले रुँदा रुँदा रामबहादुर रावल सरलाई सर यति चाहिँ गरिदिनुपर्छ बच्चा भन्दाखेरि हामीले गऱ्यौँ माग र यो 2.5 लाख रुपियाँमा अहिले चाहिँ यो भवन बन्यो। र यही पनि हावा पानीबाट बच्चाले चाहिँ सुरक्षासँग चाहिँ खोप लाउन पाएछन्, खुसी लाग्छ। भित्र चाहिँ टेबलहरू कुर्सीहरू पनि सरहरूले दिनुभएको छ।
गाउँघर स्वस्थ राख्नका लागि महिला स्वास्थ्य स्वयंसेविकाको महत्त्वपूर्ण भूमिका देखिन्छ। उनीहरूलाई हौसला प्रदान गर्न आवश्यक सामग्री वितरण र सम्मान गरिँदै आएको छ।
स्थानीय सरकार आएबाट भनौँ वडा वडामा यो भएपछि उहाँहरूले चाहिँ हामीलाई अलिकति प्रत्येक वर्षको 50-50 हजार दिनुभयो। त्यो पहिला चाहिँ 1 लाख दिनुभयो है। 1 लाखको चाहिँ उहाँहरूले हामीलाई 1 लाख बराबरको उहाँहरूले झोला छाता ब्याट्री हामीलाई रातिमा हिँड्न चाहिन्छ नि यस्तो चिजहरू उहाँहरूले चाहिँ दिनुभयो सरहरूले, अब गर्नु वडाले दियो भनौँ। त्यसपछि गएर अहिले अब चाहिँ के भयो भने फेरि चाहिँ त्यो भइसकेपछि अहिलेको यो बजेटमा यो 78 त हो, यो 78मा हामीलाई फेरि वडाले चाहिँ केही रकम दिनुभएको थियो।
विद्युतीकरणको जटिल समस्या रहेको यस वडामा विद्युत विस्तारका लागि 47वटा पोल र तार खरिद गरी विद्युत विस्तार गरिएको छ। विद्युत भोल्टेजको समस्या समाधान गर्न 27 लाखको लगानीमा 6वटा ट्रान्सफर्मरहरू जडान गरिएको छ। वडा क्षेत्रको चोक र सडक उज्यालो बनाउन 5 लाखको लगानीमा सडक बत्ती जडान र मर्मत गरिएको छ। मन्दिर क्षेत्र भक्तालुहरूको सहजताका लागि सौर्य बत्ती जडान गरिएको छ। एकल महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई दोसल्ला ओढाएर र न्यानो कपडा उपहार दिएर सम्मान गरिएको छ। सम्मान कार्यक्रम आयोजना 5 वर्षमा 5 पटकसम्म गरिएको छ। विपन्न एकल महिलाहरूका लागि बाख्रा पैँचो कार्यक्रमको आयोजना गरिएको छ। 2 आर्थिक वर्षमा 4 लाख खर्च गरेर आयोजना गरेको बाख्रा पैँचो कार्यक्रमले एकल महिलाको जीविकोपार्जनमा सहजता ल्याएको छ। सहकारीसँग समन्वय गरेर पशुपालन कृषकहरूलाई घाँसको बिउ, पोषण दाना र औषधिहरू वितरण गरिएको छ। व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूलाई स्प्रे ट्याङ्की वितरण गरिएको छ।
र पटक पटक घाँसको बिउ लगभग 4 कुइन्टलका दरले 5 वर्षसम्म लगातारै आएको छ। र एउटा हामीलाई बोका पनि उपलब्ध भएको छ। र हाम्रा यही सहकारीका दिदीबहिनीहरूलाई 50,000को तालिम, अचार तालिम पनि उपलब्ध भएको छ। र यही सहकारी मार्फत फेरि 2 लाखको बाख्रा उपहार कार्यक्रम एकल महिलालाई पनि आएको थियो। र जुकाको औषधि खुवाउने पनि एकचोटि सहयोग गरेको थियो।
युवाहरूलाई खेल क्षेत्रमा आकर्षित गर्नका लागि हरेक वर्ष खेलकुद प्रतियोगिता आयोजना गर्ने र खेल मैदान व्यवस्थापन गर्नका लागि करिब 6 लाख बजेट खर्च गरिएको छ। वडाभित्र रहेका 46वटा टोलहरूको गठन र पुनर्गठन गरी क्षमता अभिवृद्धिका लागि तालिम र बैठकको आयोजना गरिँदै आएको छ। पर्यटकीय क्षेत्रको पहिचान गरी सो क्षेत्रको विकासका लागि लगानी गरिएको छ। भगहर तालको नामले चिनिएको तुलसीपुर तालको व्यवस्थापनको सुरुवात गरिएको छ। तालको नक्साङ्कन गरी ड्याम र सडक निर्माण गरिएको छ। तालको व्यवस्थापनका लागि वडा र नगरपालिकाको साझेदारीमा 75 लाख बजेट खर्च गरिएको छ।
50देखि 60 बिघा क्षेत्रफलमा ओगटिएको ताल, यसलाई अझ केही प्याकेजहरू करिब 2वटा जति प्याकेजहरू अझै बनाउन बाँकी नै छ। यसमा वार्षिक यसलाई माछा पालनहरू गर्ने, यसमा बोटिङहरू सञ्चालन गर्ने र त्यो खालको हामीले गर्न सक्यौँ भने यो तालबाट वार्षिक रूपमा गुलरिया नगरपालिकालाई करोडौँ रुपियाँ आम्दानीको एउटा थायी स्रोतको रूपमा बन्न सक्छ। र यस तालले एउटा पर्यटन प्रवर्धनको निमित्त पनि अत्यन्तै यो गुलरिया नगरपालिकाभित्रको एउटा महत्त्वपूर्ण तालभित्र पर्छ र यसले एउटा बाहिरबाट आउने पर्यटकहरूलाई पनि आकर्षकको रूपमा यसलाई गर्न सकिन्छ। तालको छेउमा पुरै जङ्गल छ, यसको किनाराहरू चाहिँ बाटाहरू छ, यसको बगलमा रहेको नजिकै एउटा पार्क छ। भोलि गएर गुलरिया नगरपालिकाभित्रको महत्त्वपूर्ण पार्कको रूपमा त्यसलाई हामीले विकास गर्दै लैजानेछौँ। त्यो ताल र पार्कलाई सँगसँगै जोडेर लैजान सक्यौँ भने हामीसँग कृष्ण सागर छ, कृष्ण सागरमा चाहिँ पर्यटन प्रवर्धनको निमित्त त्यो महत्त्वपूर्ण रहेको छ।
क्षेत्रफल र जनसङ्ख्याको हिसाबले ठूलो वडा भए पनि बजेट पर्याप्त मात्रामा नहुँदा मर्कामा परेको छ। साना र सुगम वडाकै बराबर बजेट वितरण गरिएको कारणले पनि ठूला वडामा भनेजस्तो विकास हुन सकेको छैन।
यो भूगोल र जनसङ्ख्याको आधारमा त पक्का पनि मिलेको छैन, बजेटको बाँडफाँड भएको छैन। अब भूगोल र क्षेत्रफललाई हेर्ने हो भने जति पाउनु पर्ने त्यति बजेट अवश्यै पाएको छैन। जुन अब उनीहरूले दामासाहीले छुट्याएको बजेट पाएको छ त्यसले पनि कुनै पनि चुहावट नभइकन राम्रो काम भएको जस्तो यहाँका दाजुभाइ दिदीबहिनीहरूले राम्रै काम भएछ भन्दै हुनुहुन्छ।
बजेटको सन्दर्भमा यो हाम्रो वाडा त त्यसैमा पनि ठुलो वाडा छ, जनसङ्ख्याको हिसाबले पनि ठुलो छ। नगरपालिकाभरिमै जनसङ्ख्या, भूगोल, क्षेत्रफलको हिसाबमा जुन नगरपालिकाले बजेट छुट्याउनु पर्ने हो त्यसमा चाहिँ नगरपालिकाले गुलरिया नगरपालिका वार्ड नम्बर 4लाई विभेद गरेको छ र यो आगामी दिनमा चाहिँ यो स्थानीय सरकारले बजेट बाँडफाँड गर्दा यो गुलरिया नगरपालिका वार्ड नम्बर 4लाई जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, पिछडिएको हिसाबले छुट्याउनु पर्छ र विभेद गरेको छ। आगामी दिनहरूमा सरकारको चाहिँ के अरे यो नीति नियम हुँदाहुँदै आफै नीति नियम निर्माण गर्ने अनि चाहिँ यो 4 नम्बरलाई विभेद गरिएको छ। आउँदा दिनहरूमा यस्तो नहोस् भन्ने चाहन्छु। म यो स्थानीय सरकारको प्रमुखलाई भन्न चाहन्छु, तपाईँ मार्फत यो स्थानीय सरकारको प्रमुखलाई जाओस्। र हामीहरू पहिलो वर्षदेखि नै यो जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा बजेट छुट्याउनुपर्छ भन्ने चाहिँ अभियानमा पनि लाग्यौँ। पुरै वाडाभरिमा चाहिँ यो के अरे हस्ताक्षर अभियान सङ्कलन गरेर नगर प्रमुख समक्ष समेत पेस गऱ्यौँ, तर त्यसको कुनै सुनवाई भएन। र यसको लागि म मिडिया मार्फत के अरे नगर प्रमुखलाई अब आउँदा दिनहरूमा यसरी विभेद नगरियोस् र वडालाई के अरे यस्तो विभेद नगरियोस् र आगामी दिनहरूमा चाहिँ यो सम्बोधन होस् भन्न चाहन्छु।
बजेट विनियोजन गर्नको लागि वडा ठुलो भएको हुनाले माथिबाट आउने बजेटभन्दा 3 गुणा बढी गाउँ टोल बस्तीबाट योजनाहरू आउने गर्दछन्, जसलाई हामीले प्राथमिकताका आधारमा विनियोजन गरिन्छ र वडा कार्यालयले सम्पन्न गर्न नसक्ने योजनाहरूलाई नगरपालिका, प्रदेश सरकारको लागि चाहिने यस वडाबाट वडा समितिले, वडा परिषदले नै सिफारिस गरी पठाउने गरिएको छ।
गुलरिया नगरपालिका ४ नम्बर वडा कार्यालयमा बजेट पर्याप्त नभए पनि सडक निर्माण, भवन निर्माण लगायतका पुँजीगत योजना सम्पन्न गरेको छ। वितरणमुखी योजना भन्दा निर्माणमुखी योजनालाई जोड दिइएको छ। यसतर्फ सम्पूर्ण वडाहरूले ध्यान दिन जरुरी रहेको छ।